CMW अपराध लुक्दैन, खोजी जारी छ। शान्तिपूर्ण समाज हाम्रो अभिष्ट, अपराध न्यूनीकरण हाम्रो अभियान। कानुनद्वारा वर्जित गतिविधिको निगरानी, यदा कदा हुने आपराधिक घटनाको गहन अनुसन्धान, पाई पाईको विश्लेषण र उत्पन्न परिणामको पर्दाफास। समाजमा भएका काँडारूपी आपराधिक घटनामध्येको एक प्रतिनिधि घटना प्रस्तुत गरेर नागरिकलाई सचेत र सजग गराउने हाम्रो प्रयास। नमस्कार अनि स्वागत छ कार्यक्रम CMW अर्थात् क्रिमिनल्स मोस्ट वान्टेडमा। म गोपाल पाठक। आज हामी तपाईहरूमाझ सुनको प्रसङ्ग लिएर आएका छौँ। सुन विश्वव्यापी मान्यता भएको बहुमूल्य पहेँलो धातु। नेपालमा सुनलाई सुखको गहना र दुःखको खजाना भन्ने गरिन्छ। त्यसो त नेपाली बजारमा छापावाल सुनको मूल्य प्रति तोला 70,000 पुगिसकेको छ। सामान्य आम्दानी हुनेहरूलाई सुन आकाशको फल भइसकेको छ। तर सुनको अवैध धन्दा या भनौँ पहेँलो धातुका लागि कालो धन्दाले भने नेपालमा निरन्तरता पाइ नै रहेको छ। पछिल्लो 2 सातामा प्रहरीले बरामद गरेको 21 किलो अवैध सुनले पनि यसको पुष्टि गर्छ।
लुकाएर ल्याउन खोजे पनि नेपालमा सुन तस्करी रोकिएको छैन। त्यसो त 33 किलो सुन प्रकरणसँगै अब तस्करीको जालो तोडियो, नेपालमा सुन तस्करी हुँदैन भनेर धेरैले अनुमान लगाएका थिए। तर पछिल्लो समय प्रहरीले नै अवैध सुनसहित पक्राउ गरेको तथ्य र बरामद भएको सुनको परिमाणले सुन तस्करी फेरि मौलाउँदो छ भन्ने प्रष्ट हुन्छ। साउन महिनाको पछिल्लो तथ्याङ्क मात्रै हेर्दा पनि प्रहरीले 21 किलो अवैध सुन बरामद गरिसकेको छ भने 3 जना पक्राउ परेका छन्। घटना 1, स्थान धार्चे गाउँपालिका 3, लारबेसी ओडार गोर्खा, मिति 2076 साउन 9 गते बिहिबार। घटना ओडारमा लुकाई राखेको 16 किलो अवैध सुन बरामद। गोर्खाका स्थानीय धनकमल गुरुङले तिब्बतबाट खच्चडमा सामान ओसार प्रसार गर्ने काम गर्छन्। असार 11 गते रातिदेखि गुरुङ हराइरहेका हुन्छन्। तिब्बतबाट खच्चडमा ल्याएको सुन लुटेराले लुट्न खोजेपछि गुरुङले ओडारमा सुन लुकाएर भागेको प्रहरी अनुसन्धानमा खुल्छ। प्रहरीले गुरुङलाई काठमाडौँबाट पक्राउ गर्छ र निजकै सूचनाका आधारमा सुन बरामद गर्छ। बरामद सुनको तौल 16 किलोग्राम हुन्छ। त्यसो त निज गुरुङले आफू भरिया मात्र भएको बयान दिएका छन्। घटना 2, स्थान नागढुङ्गा चेकपोइन्ट चन्द्रगिरी, मिति 2076 साउन 15 गते बुधबार। घटना 1 किलो अवैध सुन बरामद। काठमाडौँ भित्रने र बाहिरिने प्रमुख नाका नागढुङ्गामा प्रहरी सदाझैँ सक्रिय नै थियो। यसै क्रममा प्रहरीले धादिङबाट काठमाडौँ आउँदै गरेको बा 90 प 2726 नम्बरको मोटरसाइकलका चालक पेम्बा दिन्डुप तामाङले पाइन्टको पेटी लगाउने स्थानमा 4वटा टुक्रामा लुकाई छिपाई ल्याएको अवस्थामा सुन फेला पर्छ। हो, रसुवाको गोसाइकुण्ड गाउँपालिका 5 घर भएका 32 वर्षीय पेम्बा दिन्डुप तामाङ 1 किलोग्राम अवैध सुनसहित पक्राउ पर्छन्। घटना 3, स्थान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, मिति 2076 श्रावण 20 गते सोमबार। घटना 4 किलो अवैध सुन बरामद। हङकङबाट काठमाडौँको लागि उडेको ड्रागन एयरको विमान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण हुन्छ। विमानका यात्रु चेकआउट गर्दै एयरपोर्टबाट बाहिरिन्छ। त्यस्तै चेकआउट गर्ने क्रममा सुरक्षा जाँच भइरहेको स्थानमा एक चिनिया यात्रु आइपुग्छन्। उनको सुरक्षा जाँच भइरहँदा उनको लगेज चेक जाँचको क्रममा कपडाको पेटीमा लुकाएर ल्याइएको सुन प्रहरीले बरामद गर्न सफल हुन्छ। हो, 23 वर्षीय चिनिया नागरिक ली निङसिङले आफ्नो साथमा ल्याएका सुनका 4 बिस्कुटका साथ प्रहरीले लीलाई नियन्त्रणमा लिन्छ। प्रहरीका अनुसार पछिल्लो समय विमानस्थल भन्दा चिनिया नाकाबाट सुन तस्करी बढेको देखिन्छ।
अहिले तपाईँले हेऱ्यो भनेदेखि एयरको हिसाबले हेऱ्यो भने तपाईँको दुबई, कतार, सिङ्गापुर, ब्याङ्ककबाट आउने फ्लाइटहरूमा सुनहरू पक्राउ परिराखेको देखिन्छ। अब बाटोबाट हेर्नु हो भने तपाईँको अहिले सबैभन्दा बढी रसुवाको नाकाबाट सुन भित्रिएको देखिन्छ। भनेपछि अहिले चाहिँ कस्तो छ भने तपाईँको हवाईबाट भन्दाखेरि अझ बढी सुनहरू चाहिँ पैदलबाट भएर चाहिँ आइरहेको देखिन्छ। त्यसले गर्दाखेरि अहिले लेटेस्ट सुनको जुन टोटल हामीले पक्राउ परेको छ, त्यो पक्राउ परेको उसलाई हेऱ्यो, परिमाणलाई हेऱ्यो भनेदेखि अहिले हवाईको साथै सीमाबाट जुन चाइनाको सीमाबाट सुन भित्रिने क्रम चाहिँ बढ्दो देखिएको छ।
यी घटनाले नेपालमा सुन तस्करीको श्रृङ्खलाले अझै निरन्तरता पाइरहेको र तस्करीको जालो झनै फराकिलो बन्दै गएको प्रष्ट हुन्छ।
धेरै आम्दानी हुने भएकाले तस्करहरूले जोखिम मोलेरै भए पनि यो अवैध कारोबार गरिरहेको विज्ञहरूको ठहर छ। सुनमा कोटा प्रणाली लागू गरिएपछि तस्करी झनै बढेको र राजस्व तस्करको हातमा पुगेको छ। हवाई र स्थल मार्गबाट सुन तस्करी हुने क्रम अझै रोकिएको छैन। कस्तो छ अवैध सुनको कारोबार नेपालमा, देखाउनेछौँ ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम CMW अर्थात् क्रिमिनल्स मोस्ट वान्टेडमा। हराएको भनिएको 33 किलो सुन प्रकरणबाट छताछुल्ल भएको सुन तस्करी र 38 क्विन्टल सुन तस्करी भइसकेको प्रतिवेदन सार्वजनिक हुनु र उच्च पदस्थ कर्मचारी, प्रहरी, व्यापारीकै संलग्नता र पक्राउ परेपछि अब सुन तस्करी रोकिएला भन्ने धेरैले अपेक्षा गरेका थिए। त्यसो हुन सकेन, बरु उल्टै थुप्रै मार्गहरू पहिचान गरी सलबलाए तस्करहरू।
नेपाल विगत लामो समयदेखि अवैध सुन तस्करको ट्रान्जिट पोइन्ट बनिरहेको विषय पक्कै पनि नौलो होइन। तर लामो समयदेखि नेपाल प्रहरीले अवैध सुन तस्करी न्यूनीकरण गर्न अभियान सञ्चालन गरे पनि सुन तस्करी रोक्न भने असफल प्राय छ। 33 किलोभन्दा बढी सुन हराएको प्रकरण र उच्चस्तरीय छानबिन समितिले 4 वर्षभित्र 38 क्विन्टल सुन तस्करी भएको प्रतिवेदन सार्वजनिक गरेसँगै नेपालमा सुन तस्करीको संगठित जालो रहेको स्पष्ट भयो। तर 33 किलो सुन प्रकरणसँगै अबका दिनमा सुन तस्करी नहोला भनेर अनुमान पनि लगाइयो। तर आजका दिनसम्म हुँदै गरेको सुन तस्करीको आँकडा हेर्दा 33 किलो सुन प्रकरणमा सतही पात्र मात्र पक्राउ परेका छन्। तर ठूला माछा भनिएकासम्म प्रहरी पुग्न नसकेको पो हो कि भन्ने टिप्पणी गरिएको छ। केही दिन यता भएका सुन तस्करी सम्बन्धी गतिविधि नियाल्दा फेरि सुन तस्करहरू सलबलाउन थालेको स्पष्ट छ। सुनको मूल्य पनि बजारमा प्रतितोला 70,000 नजिक पुगेको छ। बजारमा सुनको माग अनुसार सुन तस्करहरू सलबलाउने गरेको प्रहरीको ठहर छ।
तपाईँको बजार भाउसँग त्यही मैले भने नि, तपाईँको 1 किलोमा 4 देखि 5 लाखसम्म प्रफिट हुन्छ। अब बजार भाउ बढ्दाखेरि कहिले कहिले बजारमा डिमान्ड कम हुन्छ, त्यो बेला तस्करी घट्न पनि सक्छ। यो त डिमान्डसँग आधारित कुरा हो। त्यसमा पनि नेपालमा खपत नहुने, यो खपत नभएर इन्डियातिर जाने हुनाले इन्डियाको मार्केटमा सुनको डिमान्डमा चाहिँ यो घट्ने बढ्ने कुराहरू हुन्छ। अब अहिले पुँजीपतिहरूले जसमा धन छ त्यो उनीहरूले चाहिँ सुन किनेर राख्ने कुरालाई आफूलाई सुरक्षित ठानेको छ। सबभन्दा सुरक्षित प्रोपर्टीको हिसाबले सुनलाई लिएको हुनाले मान्छेहरूले त्यत्तिकै पनि सुन किनेर राख्ने, जोसँग बढी पैसा छ त्यो हिसाबले गर्ने हुनाले यो सुन खपत भइरहेको देखिन्छ।
पछिल्लो समय प्रहरीले ठूलो मात्रामा अवैध सुन बरामद गरिरहेको छ। चालु आर्थिक वर्षको एक महिनाभित्र गोर्खाबाट 16 केजी, थानकोटबाट 1 केजी र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 4 केजी सुन बरामद गरी 12 दिनमा 21 केजी अवैध सुन र 3 सुन भरिया पक्राउ परेका छन्। नेपालमा विगत 5 वर्षमा प्रहरीले गरेको अवैध सुन बरामदको तथ्याङ्क भयावह छ। नेपाल प्रहरीको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2071-72मा 111 केजी अवैध सुन बरामद भएको थियो। त्यस्तै 2072 र 73मा 68 केजी, 73 र 74मा 91 केजी बरामद भएको छ, जसमा क्रमशः 106 जना र 83 जना पक्राउ परेको प्रहरी तथ्याङ्कमा उल्लेख छ। 74 र 75मा 72 केजी सुन जफत भएको प्रहरी तथ्याङ्कमा उल्लेख छ, जसमा 90 जना पक्राउ परेका छन्। प्रहरीले आर्थिक वर्ष 2075 र 76मा 107 किलो सुन जफत गरेको छ। सुन जफतबाट 36,55,41,841 राजस्व असुली गरेको छ।
अहिले हामीले टोटल हरेक आर्थिक वर्षमा कति कति सुन समात्यौँ भनेर हेऱ्यो भनेदेखि तपाईँको 71-72मा हामीले 111 किलो समातेका थियौँ, 72-73मा 68 किलो, 73-74मा 91 किलो, 74-75मा 179 किलो, 75-76मा 88 किलो र अहिले लेटेस्ट यो 76 आर्थिक वर्ष 76-77को लेटेस्ट मन्थमै 17 किलो सुन पक्राउ गरिसकेका छौँ।
उच्चस्तरीय छानबिन समितिले 38 क्विन्टल सुन तस्करी भएको प्रतिवेदनमा उल्लेख हुँदा नेपाल प्रहरीले भने मात्र 1 क्विन्टलको हाराहारीमा सुन बरामद गरेको छ। सुन तस्करीमा संलग्न सयौं भरिया पक्राउ गरेको प्रहरी अझै पनि मुख्य योजनाकारसम्म भने पुग्न सकेको छैन।
सरकारले 2069-70मा सुनको आयातमा रोक लगाउँदै एकद्वार प्रणाली लागू गरी राष्ट्र बैंकलाई आपूर्तिको जिम्मा दियो। तस्करी रोक्न कानुन कडा बनायो र पनि सुन तस्करी भने रोकिएको छैन। थप प्रसङ्ग ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम CMW अर्थात् क्रिमिनल्स मोस्ट वान्टेडमा। खाडी मुलुकबाट फर्कनेलाई प्रयोग गरी सुनको हातेबाला, सुनको धुलोको पेटी मार्फत समेत तस्करी भइरहेको छ। सानो परिणामको सुन तस्करमा दुई चारजना पक्राउ परिरहेका छन्। सुन भरिया मात्र पक्राउ पर्नु र ठुला माछासम्म कानुनको हात नपुग्दा पर्दा पछाडि बसेर काम गर्नेले तत्कालै अर्को नयाँ सङ्गठन बनाएर फेरि तस्करी गरिरहेका छन्।
गृह मन्त्रालयले आर्थिक वर्ष 2075-76 को वार्षिक प्रगति विवरणमा सङ्गठित सुन तस्करीको जालो तोड्न सफल भएको दावी गरेको छ। साथै मन्त्रालयले यो नै ठूलो उपलब्धि समेत मानेको छ।
यो तस्करीको सञ्जाललाई हामीले मूलभूत रूपमा तोड्न, अहिले त सञ्जाल छैन चाहिँ, जो थोकका थोकमा जो तस्करी हुन्थ्यो सुन तस्करीहरू चाहिँ अहिले त्यो सञ्जाल पूर्ण रूपमा ध्वस्त छ चाहिँ। अहिले छुटपुट रूपमा चाहिँ 2 तोला 1 तोला मान्छेले चाहिँ विभिन्न रूपबाट त्यसलाई चाहिँ एउटा पार्ट पार्टमा गएर चाहिँ तस्करहरूले त्यो ढङ्गको चाहिँ अर्को चाहिँ विधि निकालेका छन्। तर जुन योभन्दा अगाडि थियो त्यो यस्तो अवस्था अहिले छैन। चाहिँ तस्करी सीमा क्षेत्रमा हुने तस्करीहरू चाहिँ सुन लगायतका चाहिँ अरू तस्करीहरूलाई पनि मूलभूत रूपमा चाहिँ हामी त्यसलाई चाहिँ रोक्न र त्यसलाई नियन्त्रण गर्न हामी सफल छौँ र चाहिँ राजस्वमा जो गुणात्मक वृद्धि भएको छ त्यसले यो कुरालाई पुष्टि गर्छ।
गृहमन्त्रीले यस्तो दावी गरिरहँदा केही दिन अघि मात्रै गोर्खामा एक ओडारमा लुकाइराखेको 16 केजी सुन र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 4 किलो अवैध सुन बरामद भएको छ। यी दुई घटनाले सुन तस्करको जालोले अपत्यारिलो ढङ्गले जरा गाडेको स्पष्ट भएको छ। 33 किलो सुन काण्डको छानबिन गर्न गठित उच्च स्तरीय छानबिन समितिले सुन भरियाको एउटा सञ्जाल भत्काए पनि अन्तर्राष्ट्रिय सुन तस्कर बेपत्ता 33 किलो सुन र मालिकको पहिचान गर्न नसक्दा अपराधीको मनोबल बढेको विज्ञहरूको ठहर छ। विशेष गरी दुबई, कतार र ब्याङ्ककबाट विमानस्थलको बाटो भएर सुन भित्रिने गरेको छ भने स्थलमार्ग अन्तर्गत चिनिया नाकाहरूबाट पनि सुन तस्करी भइरहेको छ।
ट्रान्जिट भनेर व्याख्या गर्नुभन्दा पनि तपाईँको अब उत्तरतर्फबाट जुन ढङ्गले सुनहरू दक्षिणतर्फ गइराखेको छ, अब त्यो जाने क्रममा चाहिँ नेपालकै भूमि प्रयोग गर्नुपर्ने हुन्छ। अब लुकीछिपी नेपालको भूमि प्रयोग गरिराखेकै छ र त्यसमा फेरि पक्राउको सङ्ख्या तपाईँले जुन अहिले हेरिरहनु भएको छ, जुन परिमाणमा पक्राउ भइरहेको छ, त्यो परिमाणलाई हेर्दाखेरि हामीले यो तस्करीलाई रोक्नको लागि, यसलाई ट्रान्जिट हुन दिनबाट रोक्नको लागि चाहिँ ठुलो उपलब्धि पनि हासिल गरिराखेका छौँ। यो क्रम सधैँ हामीले पक्राउको क्रममा जारी राख्यौँ भनेदेखि यो बिस्तारै घटेर जान्छ, हराएर जान्छ।
सुन तस्करीका लागि नेपाल सुरक्षित मार्ग र बजार हो भन्ने स्थापित हुन्छ कि खतरा बढ्दो छ। सरकारले सुन आयात निर्यातमा एकद्वार नीति अपनाउँदा वैधभन्दा अवैध सुनले बजार पाएको व्यवसायीहरूको दावी छ। नेपाली बजारमा सुनको माग दैनिक 30 देखि 40 किलो छ, तर सरकारले 20 किलो मात्र ल्याउन दिने गरेको छ। मागभन्दा आधा मात्र वैधानिक तवरले सुन आपूर्ति हुन्छ। यो तथ्याङ्कले पनि नेपालमा सुनको तस्करी भइरहेको भन्ने पुष्टि हुन्छ। अवैध सुनका कारण देशभरका 20,000 सुन व्यापारीलाई समस्या परेको छ। खाडीका विभिन्न मुलुक दुबई, कतारका अतिरिक्त हङकङ, सिङ्गापुर, थाइल्यान्ड र चीनबाट नेपाल हुँदै भारतसम्म सुन पुर्याउन नेपाली भरियाका रूपमा प्रयोग हुने गरेका छन्। भरियाले 1 किलो सुन भन्सार छली गरी सम्बन्धित स्थानमा पुर्याए बापत करिब 4 लाख रुपियाँ कमिसन पाउने गर्दछन्। प्रहरीका अनुसार अवैध 1 किलो सुन बराबर 4 देखि 5 लाखसम्म व्यापारीलाई फाइदा हुने गर्दछ।
सुन सङ्गठित अपराधको रूपमा रहेको छ। सुन चाहिँ सङ्गठित रूपमा भइरहेको छ। यो कारोबार चाहिँ यसको चाहिँ अवैध भित्र्याउने काम चाहिँ सङ्गठित रूपमा भइरहेको छ र यसमा ठुलो प्रफिट पनि छ। तपाईँको अहिले पनि तपाईँको 1 किलो सुन बराबर झन्डै 4 देखि 5 लाखसम्म प्रफिट हुन्छ। त्यो प्रफिटले गर्दाखेरि मान्छेहरू के भने छिटो यसमा आम्दानी हुने र फेरि सुन तुरुन्तै हाम्रो छिमेकी मुलुक भारततर्फ तुरुन्तै बिक्री पनि गर्न सकिने अवस्था भएको हुनाले धेरै मान्छेहरू लगानी गर्न सक्ने समूहहरू बनाएर यसमा लागेको देखिन्छ। होइन, तपाईँको अहिले यो कन्ट्रोलकै अभियान अन्तर्गत यत्रो सुन पक्राउ परेको हो। यो पक्राउले नै कन्ट्रोल गर्ने हो, यसको अरू कुनै विकल्पै छैन। यसमा राम्रो सूचना प्रणालीहरूको विकास गर्ने र निरन्तर रूपमा पक्राउ गर्दै जाने, पक्राउ गर्दै गएपछि नि यो गैर व्यवसाय रोकिन्छ, अर्को त कुनै विकल्पै छैन। यसको लागि हामीले विशेष सूचना प्रणाली डेभलप गर्नु, विशेष सूचना प्रणाली डेभलप भइराखेका छन्, गरिराखेका पनि छौँ। त्यसै कारणले यो यत्रो मात्रामा सुन पनि पक्रिराखेको छ।
अहिले तस्करहरूको रुट फेरिएको छ, तरिका र माध्यम पनि फेरिएका छन्। त्यसैले उच्च सतर्कता, संयम र कुशल सुराकीको भरपर्दो सूचनाबाट मात्र तस्करीबारे जानकारी पाउन सकिन्छ। यसमा चनाखो हुनै पर्छ। तस्करी नियन्त्रण गर्ने दिशामा नयाँ उपायको खोजी गर्न पनि सतहदेखि उच्च तहसम्म पुग्नु जरुरी देखिन्छ।
त्यसो त सुन तस्करीका जति पनि रहस्य पर्दाफास भए त्यो सबै प्रहरीको अनुसन्धानले नै उजागर गरेका तथ्यहरू हुन्। सेटिङ मिल्दासम्म तस्करी फेला पर्दैनन्। सेटिङ बिग्रिएपछि मात्रै सुनसहित तस्करहरू पक्राउ पर्छन् भन्ने आशंका जनमानसमा व्याप्त छ। अहिले तस्करहरूले रुट फेरेका छन्, तरिका फेरेका छन्, माध्यम परिवर्तन भएको छ। हवाई मार्ग प्रयोग गरेर हुने गरेको सुन तस्करी अबका दिनमा स्थल मार्ग बढी प्रयोग हुन थालेको छ। तस्करीलाई नियन्त्रण गर्ने दिशामा नयाँ उपायको खोजी गर्न पनि उच्च तहसम्मको अनुसन्धान जरुरी छ। तस्करी नियन्त्रण गर्न नसक्दा एकातिर राज्यले अरबौंको राजस्व समेत गुमाएको छ भने अर्कोतिर तस्करहरूले विभिन्न नाका प्रयोग गर्ने जान्दा जान्दै पनि प्रशासन सक्रिय हुन नसक्नु अर्को चुनौती। त्यसैले उच्च सतर्कता, संयमिता र कुशल सुराकीले दिने भरपर्दो सूचनाबाट मात्रै सुन तस्करीबारे जानकारी पाउन सकिन्छ र मात्रै तस्करी न्यूनीकरण गर्न सकिन्छ। त्यसैले चनाखो हुनै पर्छ। अपराध ठुलो होस् या सानो, त्यसले मानवतालाई डसेकै हुन्छ। तपाईँ हाम्रो सहकार्यले मात्रै अपराध मुक्त समाज सम्भव छ। तपाईँको पाइला यसैतर्फ अघि सरुन्। हवस् त, कार्यक्रम CMW अर्थात् क्रिमिनल्स मोस्ट वान्टेड आजलाई यति नै। अर्को साता नयाँ विषयवस्तुका साथ आउने नै छौँ। CMW टिमलाई बिदा दिनुहोस्। नमस्कार।